मामा माइजूको पेटमा कतिवटा बच्चा छ अरे? खै अहिलेसम्म त डक्टरले चारवटा भन्दैछ, निकाल्ने बेलातिर पाँचवटा जस्तो निक्लेला।
निर्भा तामाङ, निर्भा तामाङ। दाइ हजुरको दिदी हजुर कति मन्थ भयो अरे?
दिदीको भयो त 5 महिना।
अब तपाईँ कहिले आउनुहुन्छ नेपाल? म भेरी सुन। हुडी दिनु न गिफ्ट अरे।
Hoodie.
Happy delivery, thank you so much. Hi दिदी, हेलो। नानी सन्चो हुनुहुन्छ हजुर? भाउजू नमस्ते। छोटीको बिग फ्यान अरे आम्बो। Thank you so much, keep loving, keep loving, keep loving, keep loving.
दाइ जोनिसिन बिरामी छ अरे। अरे हो र बाबु, जोनिसिनलाई के गरौँ त बाबु? चतर चतरको सिक्रेट डाइटहरू पठाइदियो कि क्या हो? म्यान्चेस्टर युनाइटेडको फ्यान हो हल्क रे। के को म्यान्चेस्टर युनाइटेडको हल्क हुन्छ मलाई? यहाँ कपडा नपाएर यसको साइजको त्यही एउटा रहेछ, त्यही लगाइदिएको। नाङ्गै भएर हिँडिरहेको थिएँ नि हिजोसम्म।
अन्सुलको हुडी छ हजुर? हजुर छ, हजुरले अर्डर गर्न सक्नुहुन्छ।
भ्लग पनि कस्तो धेरै कुर्नुपर्ने आमामामा। अब के गर्नु त बाबु, भ्लग न के गरौँ त मैले?
अन्सुलको हुडी छ हजुर, छ, हजुरले अर्डर गर्न सक्नुहुन्छ।
दाइ माया छ, thank you, thank you, thank you. मामा मेसी कि रोनाल्डो अरे? मामाको रोनाल्डो होइन, मेसी पनि होइन, डोना हो डोना।
कुराको चाहिँ रिप्लाई गर्नु पर्यो।
दाइ फिल्टर हटाउनु न अरे। कहाँ छ फिल्टर? कहाँ छ फिल्टर? ए कहाँ छ फिल्टर? ल कहाँ छ? ए दाँतमा त अघि दाल खाएको यहीँ रहेछ त। फिल्टर भन्छ, फिल्टर भएको भए त यो दाँतको कालो पनि त हराउनु पर्ने हो। कस्तो कुराहरू दाइ एकचोटि पाद्नु त अरे। कति कति पाद्नु हो? झ्याउलाइसक्यो यहाँ फुस्सा फुस्सा पाद्दा पाद्दा।
अन्सुलको हुडी भनेको रे हजुर, अन्सुलको हुडीको के चाहिँ के?
माया छ दाजु अरे। हस् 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 हस्, माया भइहाल्छ नि बाबु। रूपेश दाईलाई चिन्नुहुन्छ अरे। रूपेश दाई भन्नाले रूपेश त मेरो आमामा 10-15वटा दाईहरू छ हौ रूपेश नाम गरेको त।
ए अँ हो, thank you so much.
तपाईँले हाँग्नु छ दाई रे, हाँग्नु छ दाई, मैले हाँगिसकेँ।
बुढो कमेन्ट सुन्नु, अन्सुल एउटा ब्रान्ड होइन।
मेरो यहाँ फोन आयो बुढी,
ल ल जानु त्यसो भए।
Wait a minute.
So much हजुरको त्यो रेस्पेक्टलाई एकदम धेरै धेरै। के छ खबर हजुर? एकदमै ठिक छ सिस। हजुर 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 हजुर।
ल बुढी
अँ,
धेरै उस गरेर नबस अब
ल ल म पनि जान्छु बुढा, मलाई पनि ढाड दुख्यो कि।
है। तिमी धेरै चुतुर पुतुर नगर।
अँ
यहाँ हेर यसलाई,
ल।
हेर यहाँ।
कति मलाई ए भगवान्, यसलाई यो कति सुतेको हो र? छक्कै पर्नु, दिनभरि सुत्यो यार।
टावेल राखिदिनु पर्छ, मेरो ज्याकेट राखिदिनु पर्छ। ऊ ए ऊ वाह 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 ए वाह।
त्यसलाई पुग्छ त्यति भयो।
हाई भनिदेऊ त सबैजनालाई। खै त हाई भनिदिएको, खै त, खै त कालेलाई आज हाई भन।
ओके।
खै आज कत्रो छ टुन्टुरु। ल
बाबा।
सुत सुत सुत।
ल बुढो ल, म गएँ।
ए जान्छौ नै?
मलाई यस I mean भन्न खोजेको उयो गर्छु म।
ल हेर यहाँ हल कसरी सुत्छ।
अँ त्यो त आमामा यसलाई त इन्जोय छ।
इन्जोय छ नि पापाको काखीलाई, इन्जोय छ नि।
अँ।
प्रेस क्लबको रूपेश दा अरे चिन्छु नि त बाबु, किन नचिन्नु।
लास्ट। केही।
दाइ अब एक लट टोइलेट जानु रे। अब एकछिनमा जान्छु बाबु टोइलेट, अहिले जाँदिनँ, अलिक बेला भएको छैन।
अँ।
इनिसा बिक जस्टिस रे, प्लिज यो एकदमै सेन्सिटिभ कुरा हो, यसमा मजाक हुँदैन। जस्टिस पाउनै पर्छ। जस्टिस मात्रै होइन, बलात्कारीलाई त फाँसीको सजाय संविधानमा अब फाँसीको सजाय हुनुपर्छ, त्यसपछि मात्र हुँदैन बलात्कार। तिमीहरू के कुरा छौ? यहाँ त डर नभएर पो त, डर हुने खालको कानुन हुनु पर्यो नि त बाबु। फाँसी, सिधै फाँसी। जसले बलात्कार गर्छ सिधै फाँसी लगाइदिने हो बाबु, सिधै। म यस्तो कानुन सानुन बनाउने कानुन मन्त्री भयो भने त मेरो संविधानमा त सिधै बलात्कारीलाई त फाँसी हो, सिधै झुन्डाउने नै हो बाबु। त्यो नो मर्सी, नो मर्सी, फर्गिभनेस नै छैन क्या तिनीहरूको। त्यो जुन हरकत छ नि, तिनीहरूलाई फर्गिभनेस नै छैन। एनिसाले पनि जस्टिस पाउनै पर्छ र फेरि त्यसपछि पनि भएको छ, फेरि नेपालगञ्ज हो कि कहाँ एकजना 12 वर्षको महिलामाथि। सबैलाई झुन्डाउनै पर्छ बाबु, सबको अगाडि झुन्डाउने। अनि त्यसपछि डर भन्ने कुरा अनि बल्ल पैदा हुन्छ, सबैले थाहा भयो ओए झुन्डाउने रहेछ भन्ने हुन्छ। अनि त्यसपछि बल्ल गर्दैन। जबसम्म झुन्डाउने फाँसी दिने प्रथा हुँदैन तबसम्म होइन त।
त्यही त।
त्यस्तो हो क्या दाइ। त्यसको उतो काट्नुपर्छ अरे, त्यो काटेर नि हुँदैन।
त्यही त, त्यो काटेर जेल हालेर त हुँदै हुँदैन।
हुँदैन। त्यो काट्ने पनि पहिला सुरु हो, फाँसी लाउनु भन्दा अगाडि त्यो पनि काट्नु पर्यो। काटेर त्यसलाई अलिकति तडपाउनु पर्यो, नुन खुर्सानी पनि हालिदिनु पर्यो अलिअलि, त्यो नि काट्नु पर्यो। सुरुमा चाहिँ काट्नु पनि पर्यो। त्यो काट्नेमा चाहिँ मै हुनु पर्यो, मैले सबको काट्नु पर्यो। अनि त्यसपछि झुन्डाउने पनि मै हुनु पर्यो। त्यही हो मेरो कुरा, काट्नु पनि पर्यो, झुन्डाउनु पनि पर्यो, सबको अगाडि झुन्डाउनु पर्यो। त्यही हो, जसले बलात्कार गर्छ त्यसलाई सबको अगाडि खुलेआम पब्लिकमा झुन्डाउनु पर्ने हो देखियो, त्यो संविधानमा लेखियोस्। नत्र त पछि अबको 5 वर्षपछि त फेरि मै उठ्छु, मै प्रधानमन्त्री, मै कानुन मन्त्री, फेरि सबै मै हुन्छु।
बाबा। ओके, ल ल, अब म गएँ कि।
ल ल, जिम्बाले काट्ने रे त्यो उतो काट्ने जिम्मा यो जिम्बालाई दिएँ मैले। ल, यो जिम्बा भन्ने चाहिँ अहिले अनसोलको लिडर हो कि, यो डेन्जर छ केटा, इनर्जेटिक छ एकदमै।
ए हो, सतर्क होला।
फाइट साइट पऱ्यो भने यो जिम्बाले ड्याङडुङ दुई सर्टमा ढलाइहाल्छ चारजनालाई, त्यस्तो खालको छ केटा, डेन्जर छ। ल ह्याप्पी बर्थडे रे। अब मेरो के को जन्मदिन, के वर्षमा मेरो 5 चोटि जन्मदिन आउँछ रे यार। Happy birthday, happy birthday. काट्ने बेला म त के भन्छ यो चुनु राई हो कि पुनु राईले फेरि
अँ,
खै के के भन्छ।
बिग फ्यान दाई रिप्लाई अरे।
ए के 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 गनाउँछ तिमीहरूलाई, चुप लागेर बस, त्यस्तो त्यस्तो नभन मेरो एप लाइफमा आएर। दाइ बालेनको लागि एक लाइन भनिदिनु न। अब के भन्नु, अब सबैको मनमुटु जित्न सफल व्यक्ति हो। हामी सबै आशावादी छौँ, धेरै नै आशावादी। हामीलाई निराशजनक हुने कार्य नगर्नु होला। देशलाई यो 5 वर्षभित्र स्विजरल्यान्ड बनाउनुहोस् भनेर म प्रेसर चाहिँ दिन्न या त हामी दिँदैनौँ, तर आफ्नो गतिमा आफ्नो टाइममा देश स्विजरल्यान्डभन्दा अझै राम्रो बनाउनु होला। अनि यो चुनाव त जितिहाल्नुभयो, अर्को अर्को चुनाव सबै जित्नलाई तपाईँले अझै हामीलाई राम्रो राम्रो काम गरेर देखाउनु होला, त्यही हो। अनि अब तपाईँले मात्रै सक्नु भएन भने अर्को वर्ष म पनि आउँछु, त्यही हो। अब के भन्ने त अरू, मैले नि लुट्नु पर्दैन, मैले नि खानु पर्दैन, मैले नि स्विस ब्याङ्कतिर जम्मा गर्नु पर्दैन। आएको नाङ्गै हो, जाने पनि नाङ्गै हो। त्यही भएर म पनि खान्न पैसा त, त्यही भएर म पनि अनि देशलाई गर्छु के, म पनि आउँदाखेरि कमजोर भएर आएको हो, जाँदा
त्यही भयो ब ब ब ब ब ब पुग्यो।
ए आफ्नै बुढीले पत्याउँदो रहेछ, अरू कसले पत्याउँछ?
त्यो हुनलाई त्यो पत्याउने, त्यो पैसा खाँदिन, त्यो भ्रष्टाचार गर्दिन भन्ने कुरामा होइन कि भयो नगर्नु भनेको।
ए
नो राजनीति।
खेलकुद मन्त्री गराउनु पर्ने हो ब्रदरलाई अरे। खेलकुद मन्त्री बनायो भने त सबभन्दा अगाडि त खेलाडीलाई हेर्नु पर्यो क्या।
तेरिका।
खेलाडी खुसी भए पो त रिजल्ट राम्रो आउँछ, देशलाई चिनाउँछ, मरेर खेल्छ। पहिला त खेलाडीलाई गर्नु पर्यो। म खेलकुद मन्त्री भयो भने त साला पहिला सुरु काम त मैले खेलाडीको स्यालेरीमा गर्छु, म खेलाडीको तलबमा काम गर्छु। पैसा राम्रो भए पो आमा बाबालाई पनि छ्यास्स दियो, खुसी बनायो, घरमा गयो मिठो हल्का एउटा टक्क भोजन कीर्तन गर्न पायो, आनन्दले सुत्न पायो बिना टेन्सन। यो दिनु पर्यो नि। यो 15,000 बल्ल बल्ल दिन्छ, दिन्छु मलाई। खेलाडीको तलब 18,000 रे, उनीहरूको तलबमा 80,000 माथि रे, मा दिन्छु, मा रिस उठ्छ मलाई त फेरि। म खेलकुद मन्त्री भयो भने पहिला सुरु सब खेलाडीको तलब।